छ भन्ने विषयमा प्रेजेन्टेसन दिँदैछु। हाम्रो कर्पोरेट लेभलको साथसाथै पब्लिक सेक्टरहरू जुन चाहिँ अहिले हाम्रो नेपालमा पनि एकदम भयावह रूपमा आइरहेको छ, त्यो पार्टलाई चाहिँ मैले यहाँ इन्क्लुड गरिरहेको छैन। सिम्पली कर्पोरेट लेभलहरूको केही सिचुएसनहरू र कर्पोरेट लेभलमा हामीले के के गर्न सक्छौँ र के के कारणले गर्दाखेरि चाहिँ कर्पोरेट लेभलमा डिफ्रेन्ट टाइप अफ क्राइमहरू अकर हुन्छ, त्यो कुराहरू बताउन गइरहेको छु। जस्तै यसको लागि सबैभन्दा पहिले म एउटा सानो एक्जाम्पल दिन्छु। हामी कतिजनालाई थन्डर, यो चट्याङदेखि डर लाग्छ होइन, तर खासमा नि मेरो आफ्नो सानो लोजिकमा म के भन्छु भने चट्याङ पर्दाखेरि जुन लाइट आउँछ होइन, र लाइट र साउन्ड त एकैचोटि प्रड्युस हुन्छ नि, तर हामी सामु सबैभन्दा पहिले के आइपुग्छ? लाइट आइपुग्छ हो। हामीले लाइटलाई चाहिँ खासै विचार गरिराखेका हुँदैनौँ। साउन्ड जब ठुलो साउन्ड आउँछ त्यसपछि मात्रै ओहो भनेर डराउँछौँ हो। तर अलिकति लोजिक लगाउँ त त्यो दुइटै एकैचोटि प्रड्युस भएको यदि हामी सामु आइपुगेको भए त हामीले के त त्यो साउन्ड थाहा पाउन सक्दैनथ्यौँ होइन, साउन्ड थाहा पाउन सक्दैनथ्यौँ। भनेपछि हामीले किन डराउने? यस्तै साइबर सेक्युरिटीमा पनि हामी अहिले के त धेरै डराइराखेका छौँ, ओहो एट्याक हुने हो कि अथवा कुनै किसिमको क्राइम पो हुने हो कि। हामीले यो विषयमा धेरै डराउनु पर्ने जरुरी पनि छैन र हामीले धेरै ओभर कन्फिडेन्ट हुने सिचुएसन पनि छैन। हेरौँ कसरी त। जस्तो के छ भने यदि हामीले हाम्रो एनिमी थाहा पायौँ र हामीले आफ्नो स्ट्रेन्थ थाहा पायौँ भनेदेखि हामीले त्यही किसिमले प्रोपर प्लानिङ गरेर रिजल्ट आफ्नो पक्षमा पार्न सक्छौँ होइन। त्यो कुरा हामीलाई थाहा छ नि। If we know our enemy and if we know our strength, हामीले त्यही अनुसार के गर्छौँ त आफूलाई प्रिपेयर गर्छौँ। त्यसो भए कर्पोरेट लेभलले के गर्ने त? कर्पोरेट लेभलले सबैभन्दा पहिले बिजनेस स्ट्राटेजी तयार गरिराखेका हुन्छ र अहिलेको नेपालको सिनारीमा के छ भन्दा बिजनेस स्ट्राटेजी तयार गर्दाखेरि यो सेक्युरिटी प्लानलाई एकदमै कम मात्रै होइन, काहीँ त जिरो लेभलमै कन्सिडर गरेको देखिन्छ। त्यसो भए के गर्ने त? सबैभन्दा पहिले हामीले we have to prepare business plan. It means you have to know yourself. Business प्लानमा हामीले के के कुराहरू इन्क्लुड गरेका छौँ। If we have considered security aspects also, then we can think that we have make a good plan. त्यस्तै if we understand the threats, हामीले जुन एक किसिमको प्लानहरू बनाउँछौँ, जुन एक किसिमको एक्सनहरू लिन गइरहेका छौँ, त्यसमा अब इनिमी थाहा पायौँ भने हामी पहिले नै सजग हुन्छ होइन, हामी पहिले नै सजग हुन्छौँ। त्यही भएर by understanding the threats we can improve our defense and understand where attackers are weak. यदि हामीले स्ट्रेन्थ एन्ड विकनेस थाहा पायौँ भने हामीले आफ्नो पनि र एट्याकरको पनि बोथ दुइटैको डिरेक्सन थाहा पाउन सक्छौँ, त्यही अनुसार प्रिपेयर हुन्छौँ। So security and business goals must be align. त्यही भएर हामीले बिजनेस गोल मात्रै सेट गर्ने होइन कि बिजनेस गोलमा सेक्युरिटी एस्पेक्ट्सहरू पनि पहिले नै के गर्नुपर्ने हुन्छ त त्यही अनुसार कन्सिडर गर्नुपर्ने हुन्छ। अब यसको लागि सबैभन्दा पहिले त if we know our strength then we also have to know our enemies. अब यो इनिमिजहरूले के प्रोभाइड गर्छन् त भन्दा enemies these are also known as threats होइन। फर्स्टमा हामीले के गर्नु पर्यो? थ्रेट थाहा पाउनु पर्यो। थ्रेट कसरी थाहा पाउने त? यसको लागि सबैभन्दा पहिले understand threat actors. Threat actors कसले चाहिँ हामीमाथि एट्याक गर्दैछ त, तिनीहरूको मोटिभ के हो त, होइन? एट्याकरको मोटिभ के हो, उनीहरूले किन एट्याक गर्छन् र तिनीहरूको माइन्डमा के चलिराखेको छ, कसरी थाहा पाउने होइन? यो कुराहरू डिटेलमा हामी हेर्छौँ। त्यसपछि एट्याकरको मोटिभेसन र एट्याकरको माइन्डसेट आइडेन्टिफाई गरिसकेपछि हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि what are our key assets होइन, हाम्रो बिजनेसका की एसेट्सहरू के हुन् त मुख्य कुराहरू। एट्याकरले त्यत्तिकै आफ्नो स्किल खर्च गर्दैन, आफ्नो रिस्क त्यहाँ युज गर्दैन होइन। एट्याकरले त्यत्तिकै त एट्याक गर्दैन नि त, र एकदम सिम्पल पार्टहरूमा पनि उसले एट्याक गर्दैन। भनेपछि एट्याकरको मेन एम के हो त, त्यो अनुसार चाहिँ उसले के गरिरहेको हुन्छ, एट्याक गरिरहेको हुन्छ। भनिसकेपछि अब हामीले पनि के गर्नुपर्छ त, हाम्रो अर्गनाइजेसन्सको एसेटहरूलाई क्लासिफाई गर्नुपर्छ, कुन क्रिटिकल छ, कुन मिडियम लेभलमा छ र कुन चाहिँ हामीलाई एकदम लेस, जसमा हामीले थोरै मात्रै कन्सिडर गरे पनि पुग्छ। यी कुराहरू पहिले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। हामीले अब सबै चिजलाई सेक्युर गर्ने भन्दैमा सबैमा चाहिँ होइन डिफ्रेन्ट टाइप अफ, जस्तो पेरिमिटर सेक्युरिटी डिफ्रेन्ट इन पोइन्टमा सेक्युरिटी एप्लाई गर्दै गयो भने त्यसले कस्ट कति लिन्छ, होइन? त्यही भएर सबैभन्दा पहिले हामीले के गर्नुपर्ने हुन्छ त, हाम्रा की एसेटहरू के हुन्, ती की एसेटहरू आइडेन्टिफाई गरिसकेपछि त्यही अनुसार प्रोटेक्सन लेभलहरू एड गर्दै जानुपर्ने हुन्छ। र यो एउटा पार्ट छ एनालाइजिङ थ्रेट्स, यो जुन हामीले थ्रेट एक्टरको कुराहरू गरिरहेका छौँ, त्यसपछि आइडेन्टिफाइङ की एसेट्सको कुराहरू गरिरहेका छौँ। अब उनीहरूले की एसेट्सहरू पनि आइडेन्टिफाई गरिसके, एक किसिमको माइन्डसेट तयार गरेर एट्याक गर्न अगाडि बढिसक्यो भने अब उनीहरूले एउटा सिरिज अफ एक्सनहरू युज गर्छन्। त्यत्तिकै होइन, उनीहरूले जिरो डे एक्सप्लोइट एकदम कम मात्रै हुन्छ। उनीहरूसँग के हुन्छ त, पहिले नै एउटा सर्टेन प्लान हुन्छ, लङ टर्म प्लान हुन्छ, होइन? जस्तो हामीले सुन्छौँ नि, हामीले अस्ति केही न्युजहरू पनि हेऱ्यौँ होला, कुनै ब्याङ्कहरूमा एट्याक हुँदाखेरि कुन टाइममा कसरी एट्याक गरेको थियो भन्ने कुराहरू, जसको हामीसँग के छ त फोरेन्सिक रिपोर्टहरू पनि बाहिर आइसकेको छ। उनीहरूले 2-3 महिना लगाएको थियो एट्याक गर्नको लागि। अब यसलाई हामी भन्छौँ साइबर किल चेन एनालाइसिस। यदि हामीले थोरै मात्रै पनि साइबर किल चेन एनालाइसिसको विषयमा नलेज राखेका छौँ भने यो जुन 7 स्टेप्स किल चेन प्रोसेस छ, त्यसको कुनै पनि एउटा प्रोसेसमा आइडेन्टिफाई गरिसकेपछि पुरै नै रोक्न सकिन्छ। भनिसकेपछि यो साइबर किल चेन एनालाइसिस जुन छ यसलाई मात्रै फलो गर्यो भने पनि हामी धेरै हदसम्म सेक्युर हुन सक्छौँ। अब हेरौँ थ्रेट एक्टर्स कसरी बुझ्ने त, को हो थ्रेट एक्टर्स, कसले चाहिँ हामीलाई च्यालेन्ज गरिरहेको छ, को चाहिँ हाम्रो लागि इनिमी हो त? There are different type of threat actors. Those are divided in three parts: external, internal and partners. अब यी एक्सटर्नल एक्टर्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा हाम्रो अर्गनाइजेसनभन्दा बाहिरका एक्टरहरू जसले हाम्रो अर्गनाइजेसन्सको की एसेटहरूलाई एक्सेस गरेर त्यहाँ कुनै किसिमको सर्टेन टाइप अफ क्राइमहरू चाहिँ गर्न खोजिरहेका छन्। जस्तो कुनै acquaintance, activist, auditor, competitor, customer, force majeure, former employees, nation state, organized crime, state affiliated terrorist and others. These are our external threat actors. त्यस्तै इन्टरनल्स भन्ने बित्तिकै हाम्रो अर्गनाइजेसनभित्र काम गर्ने डिफ्रेन्ट स्टेक होल्डर्सहरू होइन, जस्तो auditor, call center staff, cashier, developer, end user, executive, finance, help desk, HR, maintenance staff, manager, security guard, system admin and अर्गनाइजेसनभित्र काम गर्ने अरू कुनै स्टेक होल्डर, यिनीहरूले पनि के गर्न सक्छन् त हाम्रो एसेटहरू लिएर यसलाई चाहिँ एट्याक गर्न सक्छन्। त्यस्तै पार्टनरहरू, कुनै पनि कर्पोरेट अर्गनाइजेसन्सहरू अलङ रन हुन सक्छन्, उनीहरूसँग डिफ्रेन्ट सप्लायरहरू हुन सक्छन् होइन, उनीहरूसँग काम गर्ने अरू डिफ्रेन्ट बिजनेस अर्गनाइजेसन्सहरू हुन सक्छन्। ती बिजनेस अर्गनाइजेसन्सहरूले पनि हाम्रो की एसेटहरूमा चाहिँ धावा बोलिरहेका हुन्छन्। जस्तो पार्टनरसिपमा supplier, vendor, hosting provider, outsource IT, others, यिनीहरू पनि हाम्रो लागि के हो त थ्रेट एक्टर्स हुन्। र यो जुन मैले थ्रेट एक्टर्सको एउटा लिस्ट बनाएको छु, यो भनेको एउटा रिसर्च भ्यारिसले एउटा जुन रिपोर्ट निकालेको छ, मैले त्यसबाट रिफरेन्स लिइराखेको छु। अब हेरौँ किन त थ्रेट एक्टर्सले किन एट्याक गर्छन् त, तिनीहरूको motivation, different type of threat actors have different type of motivations. उनीहरूको आफ्नो मोटिभेसन्स अनुसार चाहिँ एक्ट के त हाम्रो सिस्टममा होइन, हाम्रो अर्गनाइजेसन्समा अथवा हाम्रो सेक्युरिटी एस्पेक्टमा चाहिँ आँखा लगाइरहेका हुन्छन्। जस्तै हेरौँ थ्रेट एक्टर्स, एक्टिभिस्ट, यी भनेका हाम्रो लागि सबैभन्दा मोस्ट च्यालेन्जिङ थ्रेट्स हुन्। उनीहरू किन चाहिँ एट्याक गर्न अगाडि बढ्छन् त? They have different ideology or protest ideology, different ideology हुने बित्तिकै अथवा डिफ्रेन्ट प्रदर्शनहरूको लागि, त्यस्तै फन, क्युरियोसिटी अर प्राइडको लागि होइन, ग्रज अर पर्सनल अफेन्स, यो विभिन्न कारणको लागि पनि उनीहरूले के गर्छन् त हामीलाई थ्रेट दिइराखेका हुन्छन्। त्यस्तै अर्गनाइज क्राइम, यो अर्को सबैभन्दा ठुलो पार्ट हो। अर्गनाइज क्राइममा चाहिँ उनीहरूको मेन मोटिभ भनेको के हुन्छ त मोनिटाइज, फाइनेन्सियली स्ट्रङ कसरी बन्ने त होइन, फाइनेन्सियल गेनको लागि चाहिँ अर्गनाइज क्राइमहरू भइरहेका हुन्छन्। त्यस्तै नेसन स्टेटहरू, यसमा त नेसन स्टेटमा वान कन्ट्रीले अर्को कन्ट्रीको स्पाई गर्नको लागि होइन, अथवा उनीहरूबाट चाहिँ के कम्पिटेटिभ एडभान्टेजहरू लिनको लागि, त्यस्तै अरू कन्ट्रीहरूलाई फियर डर देखाउनको लागि यो किसिमले चाहिँ थ्रेट गरिरहेका हुन्छन्। त्यस्तै कम्प्युटरहरूले कुनै बिजनेस एसेट भ्यालुहरू गेन गर्नको लागि, होइन? त्यस्तै हामीसँग इनसाइडर, पार्टनर्स, डिफ्रेन्ट एक्टर्सहरू हुन्छन्, यिनीहरूले थ्रेट गरिरहेका हुन्छन्। जस्तो यहाँ केही केस स्टडीहरू दिइरहेको छु, केही हेरौँ। जस्तै एउटा एनोनिमस ग्रुप छ, ह्याकरको एउटा ग्रुप एनोनिमस, यिनीहरूले कस्तो कस्तो ठाउँलाई चाहिँ टार्गेट गर्छन् त? एनोनिमसको उनीहरूको आफ्नो स्लोगन छ, जहाँ अन्याय पर्छ त्यस्तो ठाउँमा मात्रै हामी चाहिँ उनीहरूलाई थ्रेट गर्छौँ भन्छ, होइन? जस्तो एउटा केस सोनी प्लेस्टेसन नेटवर्क ह्याकको विषयमा कतिलाई थाहा छ? जब सोनी इन्टरटेनमेन्ट कम्पनीले उनीहरूको आफ्नो डिजिटल एसेट कसैले चाहिँ इन्टरनेटमा अथवा टोरेन्टतिर पब्लिक गर्दाखेरि, होइन, पब्लिसाइज गर्दाखेरि उसले ब्यान गरेको थियो, केस गरेको थियो। अब यो एनोनिमस ग्रुपले के भन्यो भने we need freedom, internet freedom. यदि यो केसलाई तिमीहरूले अझै कोर्टमा लग्यौ भने हामी तिमीहरूको लागि ठुलो चुनौती बन्छ भनेर पहिले के गर्यो त च्यालेन्ज गर्यो। तैपनि सोनी ग्रुपले के गर्यो, मानेन। त्यसको केही समयपछि एनोनिमस ग्रुपले पुरै सोनीको जुन अनलाइन इन्टरटेनमेन्ट सिस्टम छ, होइन, तिनीहरूको प्ले स्टेसनै ह्याक गरेर धेरै नै क्षति पुर्याएको छ। उनीहरूलाई त्यसलाई रिस्टोर गर्नको लागि मोर देन 23 डेज लागेको थियो। 23 डेजसम्म त उनीहरूको जुन अनलाइन सर्भिस छ प्ले स्टेसनको त्यो पुरै नै डाउन गरेको थियो। 23 डेज सोनीको इन्टरटेनमेन्ट सिस्टम डाउन हुँदाखेरि मिलियन्स अफ डलर लस बेहोर्नु परेको थियो, होइन? त्यस्तै अर्को पार्ट छ अपरेसन पेब्याक। हामी सबैलाई विकिलिक थाहा छ, होइन? विकिलिकले के गर्छ, सेन्सिटिभ इन्फर्मेसनहरू लिक गरिदिन्छ। युएसको जब सेन्सिटिभ इन्फर्मेसनहरू विकिलिकले लिक गर्यो त्यति बेला के भयो त भन्दा युएस गभर्मेन्टले प्लस वर्ल्डका सबै अर्गनाइजेसन्सहरूले उनीहरूलाई जुन डोनेट गर्ने माध्यमहरू थिए, जस्तो मास्टर कार्ड, भिसा कार्ड, पेपलहरू सबै बन्द गरिदियो। त्यो बन्द गरिदिने बित्तिकै एनोनिमस ग्रुपले के गरिदियो त, मास्टर कार्ड, भिसा कार्ड, पेपलहरूलाई नै ध्वस्त बनाइदियो। त्यहाँबाट कुनै पनि ट्रान्ज्याक्सन भएन धेरै समय, जसले गर्दाखेरि मास्टर कार्ड, भिसा कार्डहरू, पेपलहरूले धेरै नै लस बेहोर्नु परेको थियो। त्यस्तै अर्को छ एचबी ग्यारी ह्याक। यो अर्को अझ इन्ट्रेस्टिङ पार्ट छ। 2010मा जब विकिलिकमा सेन्सिटिभ इन्फर्मेसनहरू लिक भयो, त्यसपछि यो एचबी ग्यारी, होइन, यसको जो मेन सिइओ छ एरन बार, उसले के भन्यो भने युएस गभर्मेन्टलाई मैले एनोनिमस ग्रुपका सबै मेम्बरहरूको चाहिँ लिस्ट दिन सक्छु, होइन? एनोनिमस ग्रुप भनेको हिडन ग्रुप हो, होइन? त्यहाँका कसैको पनि आइडेन्टिटी थाहा हुँदैन, तिनीहरूको म लिस्ट प्रोभाइड गर्न सक्छु। त्यसो भएदेखि धेरै अमेरिकन कम्पनीहरूले चाहिँ उसलाई कन्सल्टेन्टको रूपमा हायर गरे। एनोनिमस ग्रुपले थ्रेट दियो, थ्रेट दिइसकेपछि पनि यो एचबी ग्यारी कम्पनीले त्यसलाई वास्ता गरेन। त्यसको 2 दिनमा एनोनिमस ग्रुपले एचबी ग्यारीका जति पनि रिसर्च इन्स्टिट्युसन अथवा उसको आफ्नो कम्पनी छ त्यसलाई पुरै ध्वस्त बनाइदियो। अहिले त्यसको नाम निशानै छैन, होइन? जस्तो अब उनीहरूले कसरी एट्याक गरे त, यो एट्याकको सिनारियो छ, यसलाई म यहाँ धेरै टाइम लिन्न। अब अर्को पार्ट छ अर्गनाइज क्राइम। यो त भयो कुनै एउटा सर्टेन माइन्डसेट भएको पिपलहरूले कसरी ह्याक गर्छ भन्ने कुरा। जस्तो सोनीले के गर्यो त इन्टरनेट फ्रिडमको लागि कुरा गरेको थियो, विकिलिक पनि सेम प्रोसेस, होइन? एचबी ग्यारी केस पनि सेम, एनोनिमस ग्रुपले यसमा एट्याक गरेको थियो। किन त they needed internet freedom, होइन? जसले उनीहरूमाथि दावा बले उनीहरूले उसले एट्याक गरे र धेरै लसहरू पुर्याए। अब अर्को पार्ट छ अर्गनाइज्ड क्राइम। अब यसमा चाहिँ अर्गनाइज क्राइम भन्ने बित्तिकै यसमा उनीहरूको माइन्डसेट भनेको चाहिँ फाइनेन्सियल गेन गर्ने हुन्छ, कसरी गेन गर्ने, र यसमा सिरिज अफ अर्गनाइजेसन्सहरू निशानामा पर्छन्। र यो अर्गनाइज क्राइमको एउटा क्रिमिनल ग्याङ नै हुन्छ। यो पार्टमा रिसर्चरहरू पनि युज भएका हुन्छन्, फार्मर्सहरू युज भएका हुन्छन्, डिलर्सहरू, होइन, र कन्ज्युमर्सहरू युज भएका हुन्छन्। यसमा मेन पार्ट छ नि, रिसर्चरहरूले एक्सप्लोइट डेभलप गर्ने काम, त्यसपछि कसैले बोटनेटहरू मेन्टेन गर्ने काम, कहाँ कसरी एट्याक गर्ने पहिले नै सेयर गरिरहेको हुन्छ। धेरै ठुलो ग्रुप हुन्छ होइन, त्यो ग्रुपमा सबैको आफ्नो रोलहरू हुन्छ। जस्तो मनी मुल्स, अब उनीहरूले कुनै ब्याङ्कहरूबाट अथवा कुनै इन्स्टिट्युसन्सहरूबाट पैसाहरू गेन गर्यो भने त्यसलाई कसरी चाहिँ स्प्लिट गर्ने, कसरी मोनिटाइज गर्ने, कसरी क्यास गर्ने, त्यसका लागि पनि डिफ्रेन्ट सेक्टरहरू जसले मनी मुल्सको काम गर्छ। यसको अर्थ कुनै सोर्सबाट उनीहरूले पैसा लिन्छन्, त्यसलाई अर्को तरिकाले चाहिँ पैसाहरू ट्रान्सफर गरिरहेका हुन्छ होइन। यसका धेरै पार्टहरू हुन्छ। जस्तो हामीले अहिले यहाँ एक किसिमले के भन्छ त पैसाहरू ट्रान्सफर गर्ने जुन हाम्रो रेमिटेन्सको पार्टमा भन्दा त्यो छुट्टै क्या हुन्डी भन्छ नि होइन, त्यस्तो किसिमको अनलाइन सिस्टमहरू अथवा कुनै तरिकाले चाहिँ पैसाहरू एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गरिरहेका हुन्छ र उनीहरूले विशेष गरेर डिफ्रेन्ट कर्पोरेटहरूलाई टार्गेट गरिरहेका हुन्छन्। जस्तो यहाँ एउटा सिस्टम छ होइन, एउटा टार्गेट कर्पोरेसन छ, यसमा डिफ्रेन्ट पार्टहरू इन्भल्भ भएका छन्। जस्तो एचभिएसी भेन्डर, सप्लायर र तिनीहरूको बिलिङ पार्टीहरू, पिएस टर्मिनलहरू, यो डिफ्रेन्ट अर्गनाइजेसन्सहरूको चाहिँ इन्टरलिङ्क सिस्टम छ क्या। इन्टरलिङ्क सिस्टममा ह्याकरले सबैभन्दा पहिला हेर्नु, फर्स्टमा सप्लायरको पोर्टलमा लगइन गरिसकेपछि सप्लायर पोर्टलबाट के इन्फर्मेसनहरू लियो, उसले के पायो भन्दाखेरि यो एचभिएसी भेन्डर, के भनेको हाम्रो एचभिएसी जुन हिटिङ भेन्टिलेसन एसी सिस्टमहरू हुन्छ नि, हार्डवेयर भेन्डरहरू भनौँ, उनीहरूको के इन्फर्मेसनहरू पायो। त्यसपछि उनीहरूले त्यो जुन सप्लायर पोर्टलबाट पाएको इन्फर्मेसन छ त्यो इन्फर्मेसनलाई युज गरेर फर्स्टमा एचभिएसीलाई एट्याक गर्यो होइन। एचभिएसीलाई एट्याक कुन किसिमले गर्यो भन्दाखेरि एचभिएसीलाई एट्याक गर्दाखेरि फिसिङ एट्याक। त्यसपछि उनीहरू सिरियलले कहाँ पुग्यो, बिलिङ सिस्टममा पसेर त्यहाँबाट पनि इन्फर्मेसनहरू लियो। त्यसपछि उनीहरूले के गर्यो त पिएस टर्मिनल जुन हामीले पोइन्ट अफ सेल भन्छौँ त्यहाँबाट क्रेडिट कार्ड इन्फर्मेसनहरू लियो। अब इन्फर्मेसन लिइसकेपछि रियल टाइममा उनीहरूले त्यो आफ्नो सर्भरतिर ट्रान्सफर गर्ने त उनीहरूले के गर्छ, उनीहरूकै सिस्टममा कुनै एउटा सर्भरलाई युज गरेर, लोकल सर्भरलाई युज गरेर आएको इन्फर्मेसनहरू जति त्यहाँ स्टोर गर्यो र पछि एफटिपीको थ्रु आफ्नो सर्भरमा ट्रान्सफर गर्यो। यसले गर्दाखेरि के भएको थियो भन्दा यो धेरै ठुलो लस भएको थियो। अब यसमा के छ भने नि त्यसो भएदेखि के सेक्युरिटी अपरेसन सेन्टरहरू युज भएको थिएन नि त, जसले पहिले नै कुनै इन्ट्रुजनहरू आउने बित्तिकै अथवा कुनै थ्रेटहरू आउने बित्तिकै के गर्छन् त नोटिस दिन्छ नि होइन, अलार्महरू दिन्छन्। यो केसमा पनि टार्गेट कर्पोरेसन्समा पनि एसओसी थियो र उनीहरूको मोनिटरिङ पार्ट भनेको इन्डियामा थियो। इन्डियाको एसओसीले इन्ट्रुजन आइराखेको छ भन्ने कुरा थाहा पायो, उसले इमेल पनि पठायो, तर के भयो त टार्गेट कर्पोरेसन्सले त्यसलाई नेग्लेक्ट गरिदियो, जसले गर्दाखेरि उनीहरूले धेरै ठुलो क्षति बेहोर्नु परेको थियो। अब मेन अर्को पार्ट छ एसेट एनालाइसिस। त्यसमा के हामी कति पार्टसम्म चाहिँ फेयर हुने त होइन, कति पार्टसम्म फेयर हुने, यसको मेन कारण भनेको हामीसँग कस्तो किसिमको एसेट छ त्यसमा डिपेन्ड हुन्छ। त्यही भएर सबैभन्दा पहिले हामीले के थाहा पाउनुपर्छ भन्दा what is the most valuable to our organizations, what is the most critical to the mission, main part. र जुन कुरा हामीले चाहिँ एकदम मोस्ट भ्यालुड छ भनेर थाहा पाउँछौँ, एट्याकरले पनि हामीले आइडेन्टिफाई गरेको मोस्ट भ्यालुड पार्टलाई नै निशाना बनाउँछ। भनेपछि अब हामीले थ्रेट एक्टर्स पनि थाहा पायौँ, त्यसपछि हाम्रो क्रिटिकल एसेट्सहरू पनि हेऱ्यौँ। किल चेन एनालाइसिस म आज यहाँ डिस्क्राइब गर्दिनँ। त्यसमा अब कसरी चाहिँ यसलाई मिटिगेट गर्ने त, यसलाई मिटिगेट गर्नको लागि हामीले आफ्नै अर्गनाइजेसन लेभलमा different type of policy, standards and गाइडलाइन्सहरू बनाउन सक्छौँ होइन। यहाँ different type of policy, different type of standards, different type of गाइडलाइन्सहरू आफ्नै अर्गनाइजेसनले बनाउन सकिन्छ। अब अर्गनाइजेसनले मात्रै नभएर हामीलाई नेसनल लेभलको पनि लहरू चाहिन्छ होइन, ल साइबर लहरू। अब यसमा के केस स्टडीहरू थियो, हामीसँग टाइम कम भएकोले यसलाई म अहिले डिटेलमा डिस्क्राइब गर्दिनँ। सबैभन्दा पहिले हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो आफ्नो अर्गनाइजेसनको सेक्युरिटी पोलिसीहरू डेभलप गर्नुपर्छ। सेक्युरिटी अर्गनाइजेसनको पोलिसी डेभलप गरिसकेपछि त्यो अनुसार फलो गर्नुपर्ने हुन्छ र मात्रै लास्टमा हामीले कानुनी सहायताहरू लिनुपर्ने हुन्छ।